पुवाखोलाबाट विद्युत उत्पादन गर्ने गरेर इलाममा अर्को एउटा कम्पनीले पनि काम थालेको छ। पुवाखोला एक हाइड्रो पावर प्रणालीले बरबोटेबाट विद्युत उत्पादन गर्ने गरेर काम थालेको हो। बरबोटे 4 को 7 विषयमा इन्टेक बनाएर बरबोटे 1 को बालनबेसीमा पावर हाउस रहने गरी विद्युत गृह निर्माण थालिएको आयोजनाले जनाएको छ। 37 किलोमिटर लामो पेनस्टक निर्माण गरेर बालनबेसीमा पावर हाउस राख्नका लागि जग्गा खरिद र सरोकारवालाहरूसँग छलफल भइरहेको साइट इन्चार्ज माधव घिमिरेले जानकारी दिनुभयो। हाइड्रो पावरले निर्माण स्थलसम्म पुग्ने चुरेघाटीदेखि पुवाखोलासम्मको 4 किलोमिटर सडक मर्मत तथा निर्माण गरिसकेको छ। यसरी नै निर्माण स्थलमा अस्थायी घर टहरा निर्माण गर्ने काम पनि सम्पन्न भइसकेको साइट इन्चार्ज माधव घिमिरे बताउनुहुन्छ।
अब ठेकेदार पनि नियुक्ति भइसकेका छन्। हामी सिभिल वर्कको कामहरू पेस्टक एलाइनमेन्ट क्लियर गर्ने काम अहिले अगाडि बढिरहेको छ। दुईवटा मिसिनहरू अहिले हाम्रो चाहिँ अब लागिरहेछन् कम्पनी तर्फबाट भनेपछि ठेकेदारहरूले चाहिँ अब चारवटा मिसिन लिएर आउने र काम अगाडि बढाउने भन्ने छ। हामीले 2 महिनाको टार्गेट गरेर अब त्यो पेस्टक एलाइनमेन्टको काम सक्छौँ। टार्गेट हाम्रो 73 श्रावण 29 सम्म हामीले प्रोजेक्ट सम्पन्न गर्छौँ भनेर हाम्रो टिम सबै लागेको छ। र यो फेरि नेपालीहरूको युवा नेपालीहरूले लगानी गरेको हुनाले गर्दाखेरि यो नमुना प्रोजेक्ट पनि हो र हामी अर्को एउटा मोडल बनाएको छौँ। स्थानीय जनतालाई पनि सहभागी बनाएर लिएर जानुपर्छ भनेर केही पर्सेन्ट स्थानीय जनताहरूको पनि यसमा सेयर लगानी गर्ने र यो स्थानीयको पनि हाम्रो पनि हो भन्ने कुरो अपनत्व सिर्जना गरेर अगाडि बढाउने भनेर यो चाहिँ हामीले एउटा नीति बनाएका छौँ।
75 करोडको लागतमा निर्माण हुन लागेको हाइड्रो पावरको डिपिआर तयार गर्ने काम पनि सुरु हुँदैछ। इलाममा यसभन्दा अगाडि 2वटा हाइड्रो पावरले विद्युत उत्पादन गरिरहेका छन् भने 5वटा हाइड्रो पावर निर्माणाधीन रहेका छन्। आयोजनाले काम सुरु गरेसँगै स्थानीय बासिन्दा पनि हर्षित छन्।
हामीलाई चाहिँ एकदमै ठुलो राहत मिलेको छ। यहाँ चाहिँ एउटा बत्तीको फेद अँध्यारो भने जस्तो सदरमुकामको छेउ हो यो, त्यसमा बाटाघाटाहरू थिएनन्। हामी एकदमै पछाडि परेको ठाउँ हो यो। यो आयोजनाले चाहिँ हामी सम्पूर्ण खुसी छौँ, हर्षित छौँ।
इलाममा जम्मा 6वटा अहिलेसम्म हाइड्रो पावर निर्माणाधीन छन् है। एउटा भइसक्यो, उत्पादन थालिसक्यो र यो अर्को एक थपिँदा 7वटा हो। र हामी स्थानीयलाई चाहिँ धेरै खुसी पनि छौँ र धेरै लाभदायी पनि छौँ। र यो हाइड्रो पावरले गर्दाखेरि हामीलाई यहाँको हरेक व्यक्तिलाई है आफ्नो दक्षता अनुसार, योग्यता अनुसार सबैलाई रोजगारको अवसर पनि भएको छ।
भर्खरै काम सुरु गरेको आयोजनाले छोटो समयमै 5% भन्दा बढी काम सम्पन्न गरिसकेको छ। हाल पावर हाउस निर्माण, ट्रान्समिसन लाइन ल्याउने काम र 4 किलोमिटर पाइपलाइन निर्माणको काम द्रुत गतिमा गरिरहेको आयोजनाले जनाएको छ।
5% हामीले अहिले काम गरिसकेका छौँ। क्वार्टर निर्माण गर्ने, 4 किलोमिटर बाटो निर्माण गर्ने हाम्रो पेस्टक प्रोजेक्ट एरिया आइपुग्ने भने 3 किलोमिटर बाटो स्थानीयहरूको सुविधाको लागि खन्यौँ। अब यो प्रोजेक्ट हामीले 18 महिनामा कम्प्लिट गर्ने योजनामा छौँ।
2073 साउन मसान्तसम्म विद्युत उत्पादन गर्ने लक्ष्य लिएको कम्पनीले नेपाल विद्युत प्राधिकरणसँग समन्वय गरेर काम गरिरहेको छ। हाइड्रो पावरले 4 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। इलाममा रहेको माईखोला र पुवाखोलाबाट मात्र 9 मेगावाट विद्युत उत्पादन भइसकेको छ भने 51 मेगावाट विद्युत उत्पादन हुन बाँकी रहेको छ। लोड सेडिङको मार खेपिरहेको देशमा सानै भए पनि यो आयोजना निर्माण हुनु सकारात्मक कदम हो। इमेज समाचारको लागि सन्दीप पौडेल, इलाम।